भारतमा आगामी अगस्ट महिनादेखि 16औ राष्ट्रिय जनगणना दुई चरणमा शुरु हुनेछ। पहिलो चरण 1 अगस्तदेखि 15 अगस्तसम्म हुनेछ, जसमा स्वगणना अर्थात् सेल्फ इन्युमरेसन अनलाइन मोबाइल एपबाट गरिनुपर्नेछ भने दोस्रो चरणमा गणनाकर्ताहरू घर घर आएर घरको विवरण पनि लिनेछन्। यस जनगणनालाई प्रभावकारी, पारदर्शी र त्रुटिरहित बनाउन देशभर विभागीय अधिकारी तथा गणनाकर्ताहरूलाई विशेष तालिम दिइसकेका छन्। यसपटकको जनगणनाबाट देशको जनसङ्ख्या, सामाजिक आर्थिक अवस्था तथा विकास योजनाका लागि आवश्यक महत्त्वपूर्ण वास्तविक विवरण सङ्कलन गरिनेछ। यसै जनगणना सम्बन्धमा दार्जिलिङ नगरपालिका क्षेत्रका जनगणना टोलीको तर्फबाट दार्जिलिङ नगरपालिकाका एक्जिक्युटिभ अफिसर लाक्पा छिरिङ भोटिया अनि फाइनेन्स अफिसर धीरज तामाङले विस्तृत जानकारी समेत दिएका छन्। अनलाइनमा कुनै समस्या आए तल दिएको नम्बरमा सम्पर्क गर्न सकिने पनि जानकारी गराएको छ।
आफ्टरनुन है सबैलाई। आज हामीले मिडिया मार्फत चाहिँ हाम्रो जुन सेन्सस 2027 भइरहेको छ है, त्यसको निम्ति चाहिँ मिडियालाई डाकेका छौँ। र हामी माझ आज Darjeeling Municipality area charge officer Shri Lakpa Tshering Bhutia हुनुहुन्छ। त्यसरी नै म स्वयं धीरज तामाङ, एडिसनल चार्ज अफिसर, अनि नेहा हुनुहुन्छ हामीसित ओसी सेन्सस, अनि हाम्रो टेक्निकल टिममा हुनुहुन्छ प्रशान्त देवान अनि ज्योति। हामी यो दार्जिलिङ म्युनिसिपालिटीको सेन्सस टिम। अनि आज तपाईँहरूलाई बोलाइएको कारण चाहिँ के छ भने तपाईँहरूको हाम्रो यो सेन्सस सबैलाई विदित भएकै हो, 10-10 वर्षमा हुने गर्छ है। तर हाम्रो लास्ट सेन्सस 2011मा भएको थियो। त्यसको बाद 2021मा कोभिडको कारणले सेन्सस भएन र अहिले गएर यो सेन्सस 2026मा सुरु गरिएको छ। तर यसलाई सेन्सस 2027 हामी भन्छौँ, किनभने यो दुई फेजमा भाग गरिएको छ। फर्स्ट फेज हाम्रो तपाईँको 1 अगस्तदेखि सुरु हुँदैछ। 1 अगस्तदेखि 15 अगस्तसम्म चाहिँ हाम्रो सेल्फ एन्युमेरेसन हुँदैछ। सेल्फ एन्युमेरेसन भनेको चाहिँ के हो भने अब आजको दिनमा सबैले नै फोन चलाउँछ है, प्रत्येक स्पेसली हाम्रो अर्बन एरियाजमा त सबै नै फोन चलाउनु नै हुन्छ। सो सेल्फ एन्युमेरेसन चाहिँ के हो भने यसमा चाहिँ जो पनि प्रत्येक घरमा जो हुनुहुन्छ, जसले फोन चलाउनु सक्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा वेबसाइट छ है। यो वेबसाइट छ तपाईँको ac.census.gov.in। यो वेबसाइटमा गएर उहाँहरूले सेन्सस रिलेटेड जम्मा 34वटा क्वेसन हुन्छ, त्यसमा 31वटा क्वेसन चाहिँ उहाँहरूले भर्नु सक्नुहुन्छ। 4 नम्बरदेखि लिएर 34 नम्बरसम्म चाहिँ उहाँहरूले भर्नु सक्नुहुन्छ। अनि जब उहाँहरूले यो सेल्फ एन्युमेरेसन गर्नुहुन्छ, त्यसको लागि उहाँहरूलाई एउटा मोबाइल नम्बर चाहियो। त्यो मोबाइल नम्बरबाट उहाँहरूले सेल्फ एन्युमेरेसन गर्नु सक्नुहुन्छ। एउटै नम्बरबाट चाहिँ दुईवटा भिन्दै भिन्दै घरको सेल्फ एन्युमेरेसन गर्नु सकिँदैन। सो एउटै मोबाइल नम्बर चलाउँछ। त्यो चलाएपछि चाहिँ के हुन्छ, उहाँहरूले जब कम्प्लिट गर्नुहुन्छ त्यसको तपाईँको 11 डिजिट अनि एउटा लेटर भएको, फर्स्टमा लेटर हुन्छ, त्यहाँदेखि 11 डिजिटको एउटा एसइआइडी भनिन्छ, सेल्फ एन्युमेरेसन आइडी चाहिँ जेनेरेट हुन्छ। र यसको लागि हामीले माइकिङहरू पनि सुरु गरेको छौँ। हाम्रो ट्रेनिङ्सहरू अनगोइङ छ, जुन मिडिया पर्सनले कभर गरिदिनु भएको छ। हाम्रो टोटल 6वटा ब्याचमा ट्रेनिङ भएको थियो, 3वटा ब्याचको ट्रेनिङ हाम्रो कम्प्लिट भयो अस्ति। अनि अहिले हाम्रो अनगोइङ आज लास्ट डे हो, रिमेनिङ ब्याचेसको ट्रेनिङ पनि चल्दैछ सँगसँगै। यसमा चाहिँ हामीले सुपरभाइजर्स र एन्युमेरेटर्सलाई ट्रेनिङ दिएका छौँ। उहाँहरूले चाहिँ कहिले काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ जब सेल्फ एन्युमेरेसन बन्द हुन्छ 15 तारिक, 16 अगस्तदेखि लिएर तपाईँहरूको 14 सेप्टेम्बरसम्म चाहिँ उहाँहरूले घर घर गएर जसले सेल्फ एन्युमेरेसन गर्नु सक्नु भएको छैन उहाँहरूको सेन्सस उहाँहरूले डाटा कलेक्ट गर्नुहुन्छ। सँगसँगै जसले सेल्फ एन्युमेरेसन गरेर जुन डिजिट एसिआइडी पाएको छ त्यो आइडीको लागि पनि सुपरभाइजर्सहरू सरी एन्युमेरेटर्सहरू फेरि फिल्डमा जानुहुन्छ। तर त्यसमा 90% डाटा त रेस्पोन्डेन्ट या हाउस ओनरले आफै भरेको हुन्छ। उहाँहरूले खालि त्यो एसिआइडी दिनु पर्यो एन्युमेरेटरलाई। एन्युमेरेटर खालि त्यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्वेसन जुन चाहिँ हुन्छ, जुन अफिसियल क्वेसन हो, उहाँहरूले आन्सर गर्नु सक्नुहुन्न, उहाँहरूकोमा देखाउँदैन पनि। त्यो क्वेसन्स कम्प्लिट गरेपछि उहाँहरूको सेन्ससको डाटा कम्प्लिट हुन्छ।
सम्पूर्णमा नमस्कार। विशेष गरेर आज हामी सेन्सस टिम दार्जिलिङ म्युनिसिपालिटी जुरिडिक्सन मध्ये जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको अन्डरमा जति पनि सेन्सस हुनु गइरहेको छ त्यसको निम्ति आज हामी जनसाधारण पब्लिकहरूको एवेरनेस साथसाथै पब्लिसिटीको निम्ति, ताकि सेन्सस यति साह्रो इम्पोर्टेन्ट छ, यो सेन्ससमा कोही पनि नछुटोस् अथवा कसै पनि डुप्लिकेट नहोस् भनेर हामी यो प्रचारमा लागिरहेका छौँ। विशेष गरेर आजदेखि हाम्रो माइकिङ पनि सुरु भयो। आज भोलि पर्सि 3 दिन हाम्रो माइकिङ पनि हुन्छ। ट्रेनिङ अस्ति हाम्रो 20, 21, 22 3 दिन ट्रेनिङ भयो। आज फेरि लास्ट दिन ट्रेनिङ छ सेकेन्ड फेजको। त्यसले गर्दा हामीले एभ्री एनुमेरेटर सुपरभाइजरलाई 3-3 दिन गरेर ट्रेनिङ गरेको छौँ है। ट्रेनिङ गरिसकेपछि अब हाम्रो 1 तारिकदेखि अघि हाम्रो एफओ सरले भन्नुभएको जस्तै, एडिसनल चार्ज अफिसरले भन्नुभएको जस्तै 1 तारिकदेखि 15 तारिकसम्म हाम्रो सेड्युल छ सेल्फ एनुमरेसन। त्यहाँदेखि 16देखि चाहिँ फिल्डमा हाम्रो हुन्छ, 16 अगस्त टु 14 सेप्टेम्बरसम्म चाहिँ हाम्रो हुन्छ एक्ज्याक्ट सेन्सस। त्यति बेला चाहिँ हाम्रो एनुमरेटर घर घरमा गएर घर नम्बरिङहरू गर्छ, त्यहाँदेखि उहाँको डिटेल्सहरू उठाउने कामहरू गरिन्छ। विशेष गरी योपालिको सेन्सस चाहिँ कस्तो छ भनेदेखिलाई लाइक एभ्री इयर जुन चाहिँ सेन्सस हाम्रो डिसेनियल सेन्सस पनि भनिन्छ यसलाई, एभ्री 10 इयर्स चाहिँ सेन्सस हुनुपर्ने हो खास। जुन चाहिँ भारत स्वतन्त्र हुने अगाडि फर्स्ट इन्डियामा सेन्सस भएको थियो 1872मा। 1872मा सेन्सस भयो, त्यहाँदेखि 10 वर्ष बादमा 1881मा फेरि सेन्सस भयो। त्यहाँदेखि चाहिँ त्यसलाई डेसिनियल सेन्सस भनिन्छ। एभ्री 10 इयर्स चाहिँ सेन्सस गर्दै आउँछ। त्यहाँदेखि भारत स्वतन्त्र हुने अगाडिसम्म 8वटा सेन्सस भएको थियो। त्यहाँदेखि भारत स्वतन्त्र भएको पश्चात फेरि 8वटा सेन्सस भयो। योपालिको सेन्सस जुन चाहिँ हुँदैछ 16वां सेन्सस भन्छ हामी यसलाई, 16th census. यसको सेन्सस अब देशभरि नै गरिन्छ। अब पश्चिम बङ्गाल अब राज्यभित्र पनि हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एरियाभित्र पनि हाम्रो 16 तारिकदेखि लिएर 14 सेप्टेम्बरसम्म चाहिँ 16 अगस्त टु 14 सेप्टेम्बरसम्म चाहिँ फेरि सेन्सस गइरहेको छ। त्यहाँदेखि जति पनि इच्छुकहरू हुनुहुन्छ, योपालिको सेन्ससमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ पहिला सेन्ससहरू जति पनि हुन्थ्यो डिजिटल फर्मेटमा हुन्थेन, जति पनि हुन्थ्यो फर्म्सहरू लगेर एनुमरेटर घर घरमा गएर फर्म्स फिल्ड अप हुन्थ्यो। त्यसले चाहिँ अब रेस्पोन्डेन्टले घर घरको मान्छेले के चाहिँ अब क्वेरिज अनुसारको उहाँले रेस्पोन्ड गर्छ त्यो नै हामीले दर्ता गरेर लिएर कम्पाइल गरेर पठाउने व्यवस्था गर्थ्यो। तर योपालिको सेन्ससमा चाहिँ के चाहिँ भिन्नता छ भन्दाखेरि चाहिँ योपालिको सेन्सस फर्स्ट चाहिँ के छ भने डिजिटल सेन्सस हुँदैछ। डिजिटल सेन्सस चाहिँ इन्डियामा फर्स्ट टाइम हुँदैछ। यसको अगाडि जति पनि सेन्सस भएको थियो त्यो सेन्सस चाहिँ सबै पेपरमा भएको थियो। योपालिको सेन्सस हाम्रो एनुमरेटर जति पनि जान्छ फर्म्स लगेर जाँदैन, ओन्ली एउटा कागजको हिसाबमा हो भने एउटा म्याप लगेर जान्छ, अन्त मोबाइलमा नै एन्ट्री हुन्छ। जति गर्छ हाम्रो डिजिटल वेमा नै एन्ट्री हुन्छ। त्यसले गर्दा जति सेन्सस हुन्छ म सबै जनसाधारणलाई यही रिक्वेस्ट गर्छु, तपाईँहरू घर घरमा एनुमरेटर जति पनि आउनुहुन्छ तपाईँहरूले कोअपरेट गरिदिनुहोस्, साथसाथै तपाईँहरूको सही तथ्य दिनुभयो भने धेरै राम्रो हुन्छ। तपाईँहरूले सही तथ्य पनि दिने व्यवस्था गरिदिनुहोस्। कारण अब सेल्फ एनुमरेटर गर्नेको मेन उद्देश्य एउटा त डिजिटल सेन्सस भयो, एउटा सेकेन्डमा चेन्जेस छ योपालि सेल्फ एनुमरेसन। पहिला सेल्फ एनुमरेसनको व्यवस्था थिएन, तर अब योपालि सेन्ससमा के भएको छ भन्दा कतिवटा भ्याउँदैन, कति कामले गर्दा बाहिर गएको हुन्छ, कति आउट अफ स्टेसन हुन्छ, घरदेखि बाहिर भएकोले गर्दा उहाँहरूको कति बिजी हुन्छ, त्यसले गर्दा घरमा जाँदा नभेट्नु पनि सक्छ घरको परिवारलाई। त्यसले गर्दा चाहिँ उहाँ चाहिँ आउट अफ स्टेसन छ भनेदेखिलाई पनि केही असुविधा छैन, आफ्नै सेन्सस सेल्फ एनुमरेसनको त्यो वेबसाइटमा गएर उहाँले आफ्नो नामहरू दर्ता गर्नु सक्नुहुन्छ। अघि हाम्रो एफएसरले भन्नुभएको जस्तै जस्तो हाम्रो 34वटा कलम छ योपालि, 1देखि 3 नम्बरसम्म चाहिँ जुन चाहिँ line number, building number, census number भन्छ, त्यसको बादमा चाहिँ हाम्रो सेल्फ एनुमरेसन जति पनि रेस्पोन्डेन्टहरू हुनुहुन्छ उहाँले आफैले फिल्डअप गर्नु सक्नुहुन्छ। त्यो फिल्डअप गरिसकेर जब सेल्फ एनुमरेसन आइडी निस्किन्छ 11 डिजिटको, त्यो चाहिँ उहाँहरूले एनुमरेटरलाई सेयर गरिदियो भने त्यहीँबाट नै कपी गर्नु सकिन्छ। योपालि सेल्फ एनुमरेसनको एउटा हाम्रो सुযোग छ, त्यसले गर्दा जति पनि हुनुहुन्छ तपाईँहरूले सेल्फ एनुमरेसन पनि गरिदिनु भयो भनेर तपाईँहरूको लागि पनि धेरै सुविधा भएर जान्छ। अन्त योपालि सेन्सस जुन चाहिँ छ म सबैलाई यही निवेदन गर्छु, हाम्रो जुन चाहिँ 16 तारिकदेखि हुँदैछ फिल्डमा, त्यसको लागि चाहिँ एनुमरेटर आउनुहुन्छ, त्यहाँदेखि तपाईँहरूको घरमा नम्बरिङ पनि गर्दै जानुहुन्छ। यो अब सेन्सस अब हाम्रो दुई फेजमा हुँदैछ। फर्स्ट फेजमा हुन्छ हाउस लिस्टिङ ओपरेसन भनिन्छ, हाउसिङ सेन्सस पनि भनिन्छ। सेकेन्ड फेजमा जुन चाहिँ फेब्रुअरीमा हुन्छ त्यो चाहिँ हुने हो पपुलेसन एनुमरेसन। त्यसमा चाहिँ तपाईँको पपुलेसनको डिटेल्सहरू उठाउँछ, जस्तो 0 to 6 years population कति छ, त्योहरू एजुकेसन क्वालिफिकेसन कति छ, त्यो डिटेल्स चाहिँ हाम्रो सेकेन्ड फेजमा हुन्छ। तर फर्स्ट फेजमा चाहिँ house listing operation and housing census भएकोले गर्दा हाउससँग रिलेटेड, घरसँग सम्बन्धित जति पनि छ त्यो चाहिँ फर्स्ट फेजमा हामीले कभरअप गर्छौँ। त्यही छ योपालिको सेन्ससमा चाहिँ। अनि जति पनि हुनुहुन्छ तपाईँहरूको जानकारीको निम्ति योपालि जस्तै पश्चिम बङ्गालमा राज्यभरि जति पनि हुँदैछ, अब वेस्ट बङ्गालभरि नै हुँदैछ, तर कतिवटा चाहिँ अब कतिवटा फेजमा जस्तो स्नो बाउन्ड एरियाहरूमा अलग्गै अलिकति 1-2 महिनाको अन्तरालमा पनि हुनु सक्ला, तर हाम्रो एरियामा चाहिँ 16 अगस्तदेखि 14 सेप्टेम्बरसम्म चाहिँ फिल्डमा सेन्सस हुँदैछ। तपाईँहरूले कतिजना हुनुहुन्छ तपाईँहरूले चाहिँ यसको चाहिँ नाम दर्ता गरिदिइहाल्छ। इनकेस मैले अघि भनेको जस्तो आउट अफ स्टेसन हुनसक्छ, त्यसले गर्दा नाम नछुटोस् भनेर उहाँहरू आउट अफ टाउन छ भने पनि सेल्फ एनुमरेसन गर्ने प्रोभिजन यसमा चाहिँ छ। Thank you.
यो Form भर्दा डकुमेन्ट्सहरू के सबमिट गर्नुपर्छ?
फर्म्सहरू केही पर्दैन। योपालि जब एनुमरेटरहरू आउँछ त्यति बेला उहाँहरूले तपाईँहरूलाई क्वेसन्स क्वेरी गर्छ, त्यसको आधारमा रेस्पोन्ड गऱ्यो भने उहाँले त्यो नै एक्सेप्ट गर्छ। रेस्पोन्डेन्टले जे भन्छ that has to be accepted by the enumerator. एनुमरेटरले पनि त्यो नै एक्सेप्ट गरिन्छ। फर्म्सहरू केही डिपोजिट गर्नु पर्दैन। योपालि जति पनि हुन्छ हाम्रो एपमा भएकोले गर्दा त्यसमा ड्रपडाउन मेन्युमा कोड नम्बर दिने हुन्छ, अथवा त्यो कोड नम्बर दिने भएकोले गर्दा डकुमेन्ट्स अपलोड गर्ने कुनै प्रोभिजनै छैन, डकुमेन्ट्स दिनु पर्दैन।
यो अनलाइन फर्म भर्दाखेरि यदि कुनै कन्फ्युजन आयो या कुनै क्वेसन बुझेन भनेपछि कसलाई सम्पर्क गर्नु, कसरी गर्नु?
हजुर, कुनै पनि क्वेरी छ तपाईँहरूको, कोही फर्म फिल्डअप गर्दा असुविधा भएमा हाम्रो एनुमरेटर त छँदैछ, एनुमरेटर सँगसँगै हाम्रो सुपरभाइजर छ, सुपरभाइजरसँग पनि भएन भनेदेखिलाई हामी टिम एज अ टिम हामी म्युनिसिपालिटीमै हुन्छौँ। हाम्रो एनी वान अफ अस, हामी कसैलाई पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ, we can guide, हामी तपाईँहरूलाई यसको लागि गाइड गर्न सक्छौँ।
त्यसको लागि चाहिँ नगरपालिकामा आउनु पऱ्यो।
हजुर, नगरपालिका नम्बर सेयर गरिदिन्छौँ हामी तपाईँलाई नम्बर सेयर गरिदिन्छौँ, त्यही नम्बरमा तपाईँलाई कल गर्नुभयो भने यो कलम फिल्डअप गर्दा यहाँ असुविधा भयो भनेदेखि हामी तपाईँलाई फेरि त्यसको फिडब्याक दिन्छौँ, यसरी गर्नुपर्छ भनेर।
नम्बर सेयर, हामी नम्बर सेयर गर्छौँ। यसमा तपाईँको कस्तो भने जस्तै सेल्फ एन्युमरेसन दार्जिलिङभित्रबाटै गर्दैछ म्याक्सिममले मानिलिनुहोस्, त त्यसमा उहाँहरूलाई यदि कन्फ्युजन भयो भने पहिला त उहाँहरूको एन्युमरेटर्स हुन्छ, जति सक्दो लोकल मान्छे नै हुन्छ उहाँहरूकै एरियाको, 100% नहोला तर 90% लोकल मान्छे नै हुन्छ। त उहाँहरूलाई कतिवटा सोद्धा भयो उहाँहरूले होइन, उहाँहरूकै एन्डबाट पनि सल्भ हुनसक्छ नि त, एन्युमरेटर होस् या सुपरभाइजर होस्, प्रत्येक एरियाको लागि छुट्याइदिएको छ। त उहाँहरूलाई कुनै क्वेसनमा प्रब्लम भयो, उहाँहरूले सबमिट गरेन, पछि फेरि गर्दा भयो। त जब एक्सपर्ट आउँछ जसले क्लास गरेको छ, उहाँहरू आएपछि उहाँहरूले बुझाइदिन्छ, त्यो बुझाएर उहाँहरूले आफ्नो रेस्पोन्स सबमिट गर्दा भयो। तर स्टिल उहाँहरूलाई यदि कन्फ्युजन भयो भने हामी हाम्रो नम्बर सेयर गरिदिन्छौँ, उहाँहरूले कन्ट्याक्ट गर्दा हुन्छ। अनि यसमा तपाईँले भनेको जस्तो तर जुन 31वटा क्वेसन छ, अघि पनि भनियो, 3वटा क्वेसन उहाँहरूले भर्नु सक्नुहुन्न किनभने त्यो अफिसियली गरिने हो। तर 4 नम्बरदेखि जुन चाहिँ क्वेसन छ त्यो एकदमै बेसिक, अघि हाम्रो चार्ज अफिसरले भनेको छ घरभित्रको कुराहरू नै छ बेसी। जस्तै फर इक्जाम्पल पानी कहाँबाट थाप्छ, घरमा किचन, सरी त्यो तपाईँको किचन केले बनिएको छ, माने सिम्पल क्वेसनहरू छ। यसमा एउटा कुरा चाहिँ हामी भनिदिन्छौँ, जति पनि क्वेसन छ, जस्तै मानिलिनुहोस् फर इक्जाम्पल पानीको चाहिँ म भनिदिइरहेको छु है, पानीमा मानिलिनुहोस् कसैले म्युनिसिपालिटी नगरपालिकाको पानी पनि उहाँकोमा होला, मानिलिनुहोस् सोर्सबाट पनि पानी आएको होला, या इमर्जेन्सी पर्दा धाराबाट पनि पानी लिएला। तर यसमा चाहिँ सेन्ससमा चाहिँ प्रिडोमिनेन्ट भनिन्छ, तपाईँको म्याक्सिमम् युज उहाँहरूले के गर्दैछ बुझ्नुभयो होइन। जस्तो कतिले किनेर पनि खाला कोही बेला आपत परेको बेला, त म्याक्सिमम् युज सेन्ससको एउटा हामी जनसाधारणलाई यही भन्छौँ कि जब तपाईँहरूले रेस्पोन्स दिनुहुन्छ, रेस्पोन्स दिँदा चाहिँ तपाईँहरूको म्याक्सिमम् के युज हुँदैछ, मानिलिनुहोस् पानीको केसमा कहाँबाट चाहिँ तपाईँहरूले म्याक्सिमम् कन्ज्युम गर्नुहुँदैछ, त्यसलाई तपाईँहरूले रेस्पोन्समा दिनु पऱ्यो। त्यसरी तपाईँलाई घरको मटेरियलहरू पनि सोधिएको छ होइन, त्यसमा पनि त्यही हुन्छ, तपाईँहरूले म्याक्सिमम् तपाईँको घरमा के चलाउनु भएको छ, जस्तै तपाईँको फ्लोरको मटेरियल या वालको या रुफको मटेरियल सोधिएको छ कतिवटा क्वेसनमा, त म्याक्सिमम् तपाईँहरूको के छ। मानिलिनु सानो एरियामा टाइल्स छ भने त उहाँहरूले टाइल्स लेख्नु भएन नि त, सानो एरियामा टाइल्स चलाएको छ, रिमेनिङ एरियामा तपाईँको सिमेन्ट गरेको छ, त त्यसमा कङ्क्रिट आयो अप्सन। म्याक्सिमम् कन्फ्युज हुने यिनीहरू हो। यो बाहेक अरू जति पनि छ एकदमै सजिलो क्वेसन्सहरू छ, त्यही कारण नै सरकारले यो सेल्फ एनुमरेसनको प्रावधान राखेको हो।
तर यही भने मैले सोधेको हुन्छ, यदि 45 डेजको जुन चाहिँ प्रोसेस छ, यो प्रोसेसमा पनि कसैले अब छुट्टिएर सपोज बाइचान्स बिमारी भएर बाहिर गएको छ कुनै पनि केसमा भनेपछि चाहिँ के हुन्छ त्यस्तो केसेसमा चाहिँ?
हजुर, अब सेन्ससको चाहिँ कुनै पनि टाइम बाउन्ड प्रोग्राम भएकोले गर्दा यो टाइमभित्र नै गर्नुपर्छ। त्यसले गर्दा अब कतिवटा पहिला छुटेको केसेस थियो होला, त्यसले गर्दा योपालि सेल्फ एनुमरेसनको अपर्च्युनिटी दिएको कारण पनि त्यही हो। अब कति मेडिकल ग्राउन्डको लागि बाहिर जान सक्छ, तर यो 15 दिनको अन्तरालमा छ, त्यो चाहिँ सेल्फ एनुमरेसन भनेर घरभित्र आफ्नो घरको अवस्थाभित्रको कस्तो छ त्यो त आफूलाई थाहा हुन्छ। त्यसले गर्दा बाहिर गएर पनि उहाँले पोर्टलमा गएर यसलाई अपलोड गर्नु सकिन्छ। त्यहाँदेखि जुन चाहिँ नम्बर जेनेरेट हुन्छ, 11 डिजिटको नम्बर जेनेरेट हुन्छ, त्यो चाहिँ उहाँहरूले कसै अब तपाईँहरूको घरकै छिमेकीलाई दिइराख्दा पनि भयो, कसै रिलेटिभ छ भने पनि एनुमरेटर आउँदैछ उहाँले सेयर गरिदिनु भयो भने चाहिँ हुन्छ। त्यसले गर्दा यो हुनुपर्ने चाहिँ सेन्ससको चाहिँ त्यो टाइम बाउन्ड प्रोग्राम भएकोले गर्दा यो टाइम सेड्युलभित्र नै उहाँहरूले गर्नुपर्छ। त्यही कारण हाम्रो मेन उद्देश्य पनि त्यही हो, कुनै पनि सेन्सस गर्दा डुप्लिकेट नहोस् अथवा नाम नछुटोस् भनेर अब जुन चाहिँ हाम्रो सेड्युल हामीले तपाईँलाई जानकारी दिएको निम्ति पनि कारण पनि यही हो। जुन चाहिँ अब 15 दिनको सेल्फ एनुमरेसन हुँदैछ, रिमेनिङ 15, 16, जस्तो 16 अगस्तदेखि 14 सेप्टेम्बरसम्म चाहिँ फेरि फिल्डमा एनुमरेसन हुन्छ।
तर अब कतिजना त अब इभन ब्लड रिलेसनमै छुट्टै छुट्टै बसेको हुन्छ नि, जस्तो बाउ काका बडा दाजुभाइहरू त छुट्टै छुट्टै जग्गामा बसेको हुन्छ, सायद अरू अरू गाउँमा पनि बसेको हुनसक्छ।
हजुर,
त्यस्तोमा चाहिँ के हुन्छ, या एकजनाले भर्दा हुन्छ कि या इन्डिभिजुअली नै भर्नुपर्छ?
त्यसमा चाहिँ यस्तो हुन्छ, यो पालि हाम्रो सेन्ससमा चाहिँ के छ भन्दा तपाईँहरूको घरमा जब एनुमरेटर आउनुहुन्छ त्यति बेला कतिलाई कन्फ्युजन भयो भने एनुमरेटरले पनि तपाईँलाई गाइड गर्नुहुन्छ। फर्स्टमा गएर उहाँले बुझ्छ बिल्डिङ के हो है, त्यसमा बिल्डिङ भएर सेन्सस हाउस के हो, हाउस होल्ड के हो, त्यो हामीले अब 3 दिनको ट्रेनिङ उहाँहरूलाई दिएको छौँ। अब 3 दिनको ट्रेनिङ पनि क्लियर बताइदिएको छौँ, यो भएको छ भने कि हामीले चाहिँ यसलाई चाहिँ बिल्डिङ सेन्सस हाउस हाउस होल्ड भन्यो भने परिवारलाई एउटा बेस गरेर नै गरेको हुन्छ। छुटेको छ भने सेन्सस हाउस अलग्गै हुन्छ, अलग अलग्गै नै गरिन्छ। एउटै परिवार हिसाबमा बसेको छ भने हाउस होल्ड हिसाबमा उहाँलाई गनिन्छ। त्यो छुटेको छ भने चाहिँ हजुर, जस्तो अब तपाईँहरूको मोबाइल चलाउँदाखेरि अघि भनेको जस्तो सेल्फ एनुमरेसन, जुन चाहिँ तपाईँहरूको सेल्फ एनुमरेसन गर्दाखेरि पनि परिवारमा एउटै मोबाइल जुन चाहिँ छ एउटै मोबाइल नम्बरै चलाउनु पर्यो, त्यही नम्बरबाट नै हुन्छ।
एउटा बिल्डिङै छ भने पनि एउटामै
जस्तो हामीले अब 34वटा कलममा एउटा नम्बर मोबाइल नम्बर पनि त्यसमा मागेको छ, घरको परिवार एउटा परिवारको मोबाइल नम्बर भएर any one of the family कसैको पनि तपाईँले दिनु सक्नुहुन्छ मोबाइल नम्बर चाहिँ, त्यस्तै छ।
अनि यसमा हामी एउटा कुरा पनि भन्नु चाहन्छौँ है, अब त्यो क्वेसन्सहरू जब मान्छेहरूलाई सोधिन्छ, अघि हाम्रो चार्ज अफिसरले भनेको जस्तो, we request all the citizens in and around Darjeeling to be fully cooperative, किनभने यो गभर्मेन्टको इनिसिएटिभ हो है, धेरैलाई त थाहा नै छ, यो एभ्री 10 इयर्समा हुन्छ। अनि यो सेन्ससको फिगर जस्तै अहिले हाम्रो जति पनि डेभलपमेन्ट हुन्छ या गभर्मेन्टले जुन फन्डिङहरू गर्नुहुन्छ, that is entirely based on 2011 सेन्ससको data होइन। त्यसले गर्दा हाम्रो एक्युरेट फिगर छैन नि त अहिले होइन। त्यसले गर्दा यो 2026-27को सेन्सस जुन चाहिँ हुँदैछ, यसलाई चाहिँ अब we want it to be as correct as possible। मान्छेहरूले यसलाई एउटा फेस्टिभल जस्तो लियोस् भन्ने हामी चाहन्छौँ, welcome गरोस् हाम्रो एन्युमेरेटर्सलाई।
हजुर,
सुपर हुनु त हामी we are very sure कि हाम्रो सिटिजन्सहरू इन एन्ड अराउन्ड टाउन उहाँहरू कर्डियल हुनुहुन्छ, र पनि we on behalf of Darjeeling Municipality we request all of you to be warm and cordial है। तपाईँहरूले यसलाई चाहिँ एउटा डाटा कलेक्सन किन हुँदैछ, एन्टायर डाटा तपाईँहरूले यो बुझिराख्नुहोस् कि यो this is confidential, यो हामीले पनि कसैको प्रिज राख्दैनौँ, यसलाई तपाईँको कसैलाई सेयर गर्नु पनि सकिँदैन, कोर्टमा पनि यसलाई प्रड्युस गर्नु सकिँदैन।
सकिन्छ
त मान्छेहरूमा त्यो भ्रम नरहोस् कि हाम्रो डाटा चाहिँ पब्लिक डोमेनमा जाँदैछ भनेर, यो गभर्मेन्टकोमा सुरक्षित बस्छ।
जान्छ
अनि यसकै आधारमा चाहिँ हाम्रो आर्थिक अवस्था, हामीलाई यहाँ के के चाहिने हो डेभलपमेन्ट, सरकारले यसकै बेसिसमा फर्मुलेट गर्छ। त्यसले गर्दा चाहिँ सेन्सस गरिएको, मान्छेहरूलाई यो जनचेतना चाहिँ एकदमै जरुरी छ।
यो त असुरेन्स दिइहाल्नु तपाईँले, यो यसको मिसयुज हुँदैन, जुन चाहिँ डाटा
हुँदैन।
हजुर, एक्ज्याक्टली
कलेक्ट गर्छ हामीले होइन। अनलाइन गर्नेको त त्यस्तो मिसयुज नहुनु पर्ने त्यो एउटा वेबसाइटमै
हुँदैन।
राइट राइट।
छ। तर जसले चाहिँ अनलाइन गर्नु सक्दैन, धेरै योभन्दा अगाडि पनि धेरै हामीले खबरहरू पायौँ कि मान्छेहरू घरमा आएर मान्छेको सेन्ससको लागि डाटा कलेक्सन गरिरहेको भनेर एउटा सायद कुन न्युज फेक न्युज हुनु पनि सक्छ है, तर त्यस्तो केसमा चाहिँ जो इन्डिभिजुअल घरमा आउनुहुन्छ कसरी आइडेन्टिफाई गर्नुहुन्छ ऊ चाहिँ भन्ने चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गर्नु?
हजुर, त्यो आइडेन्टिफाईको निम्ति चाहिँ हामीले एनुमरेटरलाई एउटा आइडेन्टिटी कार्ड इस्यु गरेको हुन्छ। उहाँहरू जति पनि एनुमरेटर तपाईँको घरमा आउनुहुन्छ विथ आइडेन्टिफिकेसन आइडेन्टिटी कार्ड लगाएर आएको हुन्छ, त्यसमा चार्ज अफिसरको सिग्नेचर पनि हुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूले तपाईँहरूलाई पहिला इन्ट्रोडक्सन दिनुहुन्छ, हामी सेन्ससबाट आएको भन्दाखेरि तपाईँहरूले भेरिफाई गर्नु सक्नुहुन्छ उहाँको चाहिँ आइडेन्टिटी कार्ड छ कि छैन। अन्त उहाँहरूलाई पनि हामीले क्लियर बताइदिएको छु। अब जस्तो सेन्सस एक्ट 1948ले के बताउँछ होइन, अघि हाम्रो एफओ सरले भन्नुभएको जस्तै जुन चाहिँ सेन्ससको मेटेरियल छ जति पनि हामी कलेक्ट गर्छ भेरी भेरी कन्फिडेन्सियल हुन्छ, यो कसैलाई सेयर पनि हुँदैन, यो एपभित्रै मात्रै हुन्छ, त्यो पनि डाइरेक्ट सेन्ससमा जान्छ। त्यसले गर्दा यो कन्फिडेन्सियल हुन्छ, कुनै पनि असुविधा छैन यसमा। त्यसले गर्दा हामी पब्लिकहरूलाई यही रिक्वेस्ट गर्छु, let's make it a grand success है। जुन चाहिँ सेन्सस जति हुन्छ यो सेन्ससलाई बेस्ड गरेर नै कुनै पनि डेभलपमेन्टल स्किम्स होस् अथवा कुनै पनि रिसर्चहरू गर्दा पनि यो सेन्ससलाई नै बेस्ड गरिदिन्छ। किनभने यो सेन्सस भने अथेन्टिक हो। अब अहिले हेर्नु हो भने योभन्दा सायद संसारको सबभन्दा ठुलो सेन्सस प्रोग्राम होला, यत्रो ठुलो सेन्सस संसारमा कहीँ पनि हुँदैन। हाउस टु हाउस भिजिट गरेर गर्नु पनि एकदमै ठुलो एक्सर्साइज भएकोले गर्दा म तपाईँहरू सबैलाई यही निवेदन गर्छु, सबैले तपाईँले एनुमरेटरलाई कोअपरेट गरेर हार्टली welcome गरिसकेर हाम्रो एउटा सेन्ससको एक्ज्याक्ट फिगर चाहिँ हामीले दिनु सकौँ भन्ने चाहिँ हाम्रो यही चेष्टा रहन्छ।
तर पनि कतिजनाले चाहेन भने आफ्नो जस्तै डाटा दिनै चाहेन भने या लुकायो भने हुनैसक्छ त्यस्तो है, त्यस्तो केसमा चाहिँ के हुन्छ?
हजुर। हजुर हजुर। खासै सेन्सस एक्टले चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ अब यो सेन्सस एक्ट चाहिँ अब कुनै पनि अब सेन्सस पब्लिक हितकै निम्ति कुनै पनि अब एउटा देशमा भइसकेको एउटा नागरिकको पनि एउटा जिम्मेवारी हुन्छ। अब सरकारले कुनै पनि डेभलपमेन्ट स्किम्स गर्नु पर्यो, कुनै पनि तथ्य कलेक्ट गर्नु पर्यो, यो त तथ्य सङ्ग्रह गर्नु हो नि त। कुनै पनि स्कुल्स बनाउनु पर्यो अथवा टोइलेट बनाउने अवस्था छ कि कहाँ पो पानीको समस्या छ, त्यो सबै डिटेल चाहिँ सेन्ससलाई बेस्ड गरिन्छ। अनि सेन्ससलाई बेस्ड गरिँदाखेरि चाहिँ पब्लिकहरूलाई पनि यही छ। जस्तो अब हाउस नम्बरिङ गर्दाखेरि मेरो घरमा नम्बरिङ नगर्नु भन्नु पनि हुँदैन खास, किनभने सेन्सस एक्ट 1940 चाहिँ त्यही भनेको छ, पब्लिकहरूलाई पनि यो चाहिँ एलाउ गर्ने एक्टले नै परिष्कार क्लियर बताइदिएको छ। जब एनुमिनेटर आउँछ उहाँले सेन्सस हाउस नम्बर लेख्छ, लेख्नु चाहिँ उहाँलाई अनुमति दिनुपर्छ। यो चाहिँ सेन्सस एक्टले नै भनेको छ। अन्त सँगसँगै मिसइन्फर्मेसन दिनु भएन, अन्त एक्ज्याक्ट इन्फर्मेसन नै दिनु भनेको छ सेन्ससले चाहिँ। त्यसले गर्दा कोअपरेसन चाहिँ हामी त्यही एक्सपेक्ट गर्छौँ उहाँ पब्लिकहरूले पनि यसलाई चाहिँ कोअपरेट गर्नुहुन्छ भनेर। उहाँ अब हाम्रो अघि हाम्रो उहाँले भन्नुभएको जस्तै अब हाम्रो दार्जिलिङमा त प्रायः प्रायः हाम्रो पब्लिकहरू त एकदमै कोर्डियल छ, एकदम कोअपरेटिभै छ, त्यस्तो मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन, एकदम राम्रै सपोर्ट पाउँछ जस्तो लाग्छ।
यो प्रोसेस हुन्जेल यदि कसैको यो एसआइआरमा नाम काटिएको छ, डिलिट भएको छ भने त्यस्तो केसमा चाहिँ के
यसमा चाहिँ एसआइआरसँग रिलेटेड केही छैन, यो चाहिँ जस्ट हाम्रो फिगर कलेक्सन मात्रै हो। किन भन्दा एसआइआरमा नाम कलेक्ट काटेको छ काटेको छैन, यसमा हाम्रो जुन चाहिँ 34वटा कलम छ त्यसमा हाउससँग रिलेटेड मात्रै छ, घरसँग सम्बन्धित छ। जस्तो अघि भनेको जस्तै अब वाल केले बनेको छ होइन, अब इँटाले बनेको छ कि सिमेन्ट प्लास्टर लगाएको छ कि, तर त्यसमा चाहिँ प्रिडोमिनेन्ट मेटेरियल्स के छ त्योहरू मात्रै सङ्ग्रह गरिन्छ। एसआइआरसँग रिलेटेड चाहिँ यसमा चाहिँ कुनै पनि टच छैन। It's a simply a census, यो चाहिँ सेन्सस मात्रै हो।
त्यो वेबसाइट कसरी सर्च गर्नु, के छ प्रोसेस अलिक बताइदिनु साथी।
हजुर, नमस्ते सबैलाई। यो वेबसाइट चाहिँ हाम्रो सेल्फ एनुमरेसनको चाहिँ छ se.census.gov.in। त्यहाँ गयो भने तपाईँले वेबसाइट पाउनुहुन्छ। त्यहाँ खोल्दै तपाईँको आफ्नो युजर आइडी अब हुन्छ मोबाइल नम्बरले त्यो लगइन गर्नु सक्नुहुन्छ। यो मोबाइल नम्बर चाहिँ इन्डिभिजुअल हाउस होल्डको लागि एउटै हुनुपर्छ। एउटा मोबाइल नम्बरले हामीले 3जना 2जनाहरूको गर्नु सक्दैन। त्यो इन्डिभिजुअल हाउस होल्ड इन्डिभिजुअलै नम्बर हुनुपर्छ हामीले सबैको लागि।
गुगल सर्च त हामी सबैकोमा हुन्छ नि त, गुगल सर्च हुन्छ, क्रोम हुन्छ, त्यहाँनिर गएर तपाईँहरूले ac.census.gov.in गरेपछि पेज खोलिहाल्छ। त्यहाँनिर तपाईँको घरको मेन घरको जो प्रमुख हुनुहुन्छ उहाँको नाम माग्छ। यसमा एउटा भनिदिउँ, एज पर सेन्सस डेफिनेसन चाहिँ घरको टाउके चाहिँ कसलाई मानिन्छ भने सबभन्दा उमेर बेसी भएकोलाई मानिन्छ भन्ने छैन, मेल मेम्बरलाई मानिन्छ भन्ने छैन। यो चाहिँ याद गर्नु पर्यो कि जसले चाहिँ घरको डिसिसन मेकिङ गर्छ, त्यो चाहे घरको छोरै हुनसक्छ होइन, जस्तो कतिको वृद्ध आमा बाबा होला, घरको सबै रहन के के गर्नुपर्ने छोराले गरिरहेको हुन्छ। सो सेन्ससको डेफिनेसनमा चाहिँ हेड अफ the family चाहिँ छोरा भएर जान्छ, उहाँको नाम दिनु पर्यो, त्यहाँदेखि त्यो घरको लागि एउटा नम्बर उहाँहरूले हाल्नु पर्यो। त्यो हालेपछि ओटिपी आउँछ, ओटिपी आएपछि पेज खुल्लिन्छ, पेज खुल्लेपछि त्यहाँ लोकेसन होइन नि, लोकेसन छान्नु पर्यो। लोकेसन छान्नु पनि त्यति गाह्रो छैन। जस्तै मानिलिनुहोस् हामीले अनलाइन सपिङ गर्दा होइन, फ्लिपकार्टतिर सामान मगाउँदा, खाना मगाउँदा हामीले लोकेसन त सेलेक्ट गर्छौँ नि त, त्यो लोकेसन चाहिँ सेलेक्ट गर्नु पर्यो। अब त्यो लोकेसन पनि हुनसक्छ मोबाइलमा अलिअलि यताउता सर्ला, त्यसमा केही असुविधा छैन। उहाँहरूले जति सक्दो आफ्नो घरको लोकेसन सेलेक्ट गर्नु पर्यो। त्यो सेलेक्ट भएपछि त्यहाँदेखि तपाईँको क्वेसन्स खोलिदिन्छ। क्वेसन्स पनि तपाईँको एमसिक्यू टाइप हुन्छ, एउटा पर्टिकुलर क्वेसन भयो त्यसको अप्सन्स हुन्छ। अब यसमा पनि जनसाधारणलाई हामी जनाउन चाहन्छौँ कि यो जुन अप्सन्सहरू हुन्छ यो त अल ओभर इन्डियाको अप्सन हो नि त। त्यसले गर्दा हामीले चाहिँ जुन चाहिँ अप्सन्स हाम्रो दार्जिलिङ नगरपालिका क्षेत्रको लागि करेक्ट हो त्यही अप्सन्सभित्रबाटै छान्नु पर्यो। जस्तै तपाईँले पानीको देख्नुभयो भने त्यहाँ कुवाको पानीको अप्सन पनि छ नि त, तर हामी त यहाँ कुवाको पानी थाप्दैनौँ। त्यसले गर्दा हाम्रो मोस्टली हुने हामीले जति बुझेको छौँ के के हुन्छ तपाईँको सोर्स वाटर फ्रम एउटा tap water from treated source, जस्तै नगरपालिकाको जुन पानी पाउँछ that is treated source, tap water from untreated source जुन चाहिँ प्राइभेट बेचेर जुन पाइपमा हामीले लगेर गएको हुन्छौँ, अनि अर्को तपाईँको धाराको पानी हुन्छ, त्यहाँदेखि कतिले किनेर खाला, किनेर खाने एकदमै कम्ती हुन्छ। सो हाम्रो अप्सन्स यही चारवटाभित्रै सीमित रहन्छ नि त। जनसाधारणलाई त्यही भन्छौँ कि अप्सन्स तपाईँहरूले थुप्रै पाउनुहुन्छ त्यहाँ, त तपाईँहरूले त्यो अप्सन्स सेलेक्ट गर्नु पऱ्यो जुन चाहिँ हाम्रो दार्जिलिङ नगरपालिका क्षेत्रको लागि भायबल छ।
यो अप्सन चाहिँ अल ओभर इन्डियाको लागि क्रिएट गरिएको छ एपमा।